आजको भिडियो चाहिँ एकदम भाइरल हुन्छ because of beautiful साली है त।
You're not okay. And tell me what's wrong and why you
दामी छ है ट्री हाउस चाहिँ।
that way. And guess you're trying to stay.
ल यहाँ घुम्दैछ मेरो छोरो र साली। टक्क यस्तो खालको छ है हाम्रो कटुसे सिमसार।
भेनासँग घुम्न आएको रमाइलो ठाउँ छ र तपाईँहरू पनि घुम्न आउनुहोस्।
छोरोले चाहिँ सेकुवा खाने हो, दाँत हेर्नु त, सेकुवा खाने दाँत, दाँतै छैन मेरो छोरोको है।
अनि तिमीले चाहिँ के खानुहुन्छ होला? म चाहिँ मोमो अनि बर्गर खा। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान।
All the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts.
तल राख्नु तल। मजा आयो साली?
यो तिम्रो नाम भोलि पर्छ हिमाल जस्तै रहेछ तिमी बिहान काम।
छोरो कस्तो छ मोमो?
ए भिडियो उता लाउनु न, मामुले देख्नुभन्दा मामु भनिदिन्छु पापा खुवाइदिएको।
अघि नै देखिसक्नु भयो त माछा नि। लिम्बुनी सेकुवा कस्तो छ?
दामी।
चट्ट मोमो क्वाप्प खायो केटाहरूले। यसो गर्ने मेरो छोरो र साली आज नयाँ भ्लगमा। सालीले चाहिँ फुल चढाउनु भएको छ, यो सालीलाई चाहिँ ल ढोकिदिनु भएको छ।
निधारैमा टिकी टलक्क सुन्तली नानीको मुहार झलक्क।
हेलो गाइस, सेवा दर्शन नमस्ते, this me Mani Rai vlog है। गाइस तपाईँहरू सबै आराम हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु है। आज चाहिँ म मेरो यता छोरो है, मेरो प्यारो छोरो अनि मेरो प्यारो साली, मेरो साली चाहिँ आज पहिलोचोटि मेरो भ्लगमा आउँदै हुनुहुन्छ है। साली चाहिँ है, जहाँसम्म लाग्छ मेरो भ्लग आजको भिडियो चाहिँ एकदम भाइरल हुन्छ because of मेरो साली, ब्युटिफुल साली है त। ल आज चाहिँ हामी गाइज त्यहीँ नजिकै होइन, यहाँ पथरीमा रहेको हाम्रो कटुसे यो स्पेसल सेकुवा कर्नर पनि भन्छ, हरेक चिजहरू पाउँछ। पहिले योभन्दा पहिले पनि म एकचोटि आएर घुमेर गएको हो, तर भ्लग चाहिँ त्यति बेला बनाउनु पाइनँ। अनि आज चाहिँ टक्क मेरो छोरो अनि साली होइन, हामी तिनजना चाहिँ आएर एउटा भ्लग पनि एउटा छोटो मिठो भिडियो बनाउँ भनेर पनि आएको छौँ होइन। बाँकी भिडियोहरू के कस्तो हुन्छ त्यो त तपाईँलाई म देखाउने नै छु भन्दै ल गाइज ल हेर्दै गर्नु होला। अनि मेरो च्यानल पहिलोचोटि हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्नु होला है त गाइज। ल धन्यवाद। ल बाँकी भिडियो
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way.
यसो गर्दै चाहिँ हामी चट्ट अब कटुसे छिर्यो गाइज होइन। यो चाहिँ कटुसभित्र चाहिँ हेर्नु है गाइज, ल यस्तो खालको होइन, पुरै जङ्गलभित्र चट्ट छ ठाउँ ठाउँ यसो होइन, चक्क डस्टबिनहरू फोहोर राख्ने ठाउँहरू राख्नु भएको छ। तपाईँहरू आउँदा पनि सम्बन्धित ठाउँमा फोहोरहरू राखिदिनु होला, तपाईँ हाम्रै सबैको लागि हो यो चाहिँ। यता छोरो चाहिँ सिबु छोरो। ल मेरो साली रमाइलो भयो, मजा आयो। ल कन्टिन्यू कन्टिन्यू।
And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch
ल अहिले चाहिँ हामी चाहिँ टक्क कटुसे सिमसार क्षेत्र पथरी सनेचोरे मोरङ भनेर लेखेको छ। जम्मा चाहिँ 30 रुपियाँ लाग्दो रहेछ टिकटलाई भित्र छिर्नु चाहिँ। स्पेसल यो विशेष चाहिँ यो ट्री हाउस है यहाँ चाहिँ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ दामी छ है ट्री हाउस चाहिँ।
your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away, 'cause every time
छोरो र साली चाहिँ यस्तो खेल्ने अरे, म घुमाइदिनु पर्ने है। सालीले रिक्वेस्ट गरिन्, ल सालीको लागि म घुमाइदिएँ है। ल ल साली र छोरो खेल्दैछन्, म घुमाउने, मजा आयो।
I wake up I feel like it's Monday.
ल यस्तो खालको छ, sir रमाइलो भएको छ होइन।
Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way.
रिङ्गटे लाग्यो, होस् भने होस् भन है फेरि।
Gotta build up of my thoughts sitting in an ashtray.
ल ल यतापट्टि छोरो अर्कोपट्टि साली बसेर यहाँ पिङ खेलिरहेछिन्। ल रमाइलो भएको छ। ल ल सुबु र त्यो फोहोर छ हेर त, सबै फोहोरवाला त्यो भित्र तल पानी छ नानी, ठ्याक्कै पानी पर्छौ। योभन्दा पहिले आउँदा त यस केटाकेटीहरूको लागि उतापट्टि खेल्ने ठाउँ थियो, अहिले चाहिँ रहेनछ सायद, खै के भएको, उतापट्टि राम्रो बनाएको छ केटाकेटीको लागि, अहिले चाहिँ रहेनछ है त गाइस। ल चिप्लेटी खेल्नु खोजेको दुईजना, सबै पानी परेको थियो, त्यही भएर सबै फोहोर पर्छ होइन, सबै फोहोर भएको कारणले अब खेलेन यिनीहरू। नबसिकन खेल नि त। ल सुबुले दिदीलाई घुमाउँदैछ। कहाँ जाने हो, कहाँ जाने, कहाँ जाने?
एकजना किर्तिपुर। सुबु कहाँ जाने हो?
म ड्राइभर हो।
डर लाग्यो? डर लाग्यो लागेन? मजा आयो कि डर लाग्यो? तपाईँहरू टक्क उता पछाडि देख्नुहुन्छ नि यो ट्री हाउस है, दामी देखेको है ट्री हाउस है। त्यो चाहिँ माथि चट्ट चढेर घुम्ने ठाउँ छ भने यता नि अर्को टक्क ट्री हाउस छ है, माथि चट्ट बनाउनु भएको छ। यहाँ पनि जस रमाइलो छ भनौँ न यहाँ पनि होइन। को ड्राइभर चाहिँ हो, प्यासेन्जर तिमी हो? ल यहाँ घुम्दैछ मेरो छोरो र साली। टक्क यस्तो खालको छ है हाम्रो कटुसे सिमसार भन्छ के अरे, सिमसार क्षेत्र। यहाँ चाहिँ हामी चट्ट घुम्नु आएको छौँ हामी तिनजना है त गाइस। ट्री हाउस यता पनि छ है, यता चाहिँ माथि कभर सभर लगाएर हिँड्छ, नाङ्गै रहेछ। अनि चट्ट हामी चाहिँ यो दोस्रो ट्री हाउस है गाइस। ल अगाडि मेरो दुईवटा फुचाफुचीहरू पुगिसकेँ, म पछि पछि जाँदैछु।
सेवा र नमस्ते, मेरो नाम नाद्रा हो। म यता मामा घरमा आएको थिएँ र भेनासँग घुम्न आएको। भाइ पनि आएको छ, भाइको नाम चाहिँ सुबु हो। म चाहिँ कटुसे सिमसागमा आएको छु घुम्न। रमाइलो ठाउँ छ र तपाईँहरू पनि घुम्न आउनुहोस्।
सेवा सबजनालाई, मेरो नाम हो सुबुचर राई। कटुसेमा आज हामी घुम्दैछौँ। दिदी, म, बाबा घुम्ने रहेछौँ।
मेरो भेनाको युट्युब च्यानल मनि राई भ्लगलाई सब्सक्राइब गरेर सबैले माया गरिदिनु होला। धन्यवाद।
Hello hello guys, one second सेवा सबैलाई, आराम हुनुहुन्छ होला। झन्डै म ढलेँ यता, ढले ढले भइसक्यो। यता मेरो छोरो साली होइन, हामी तिनजना चाहिँ घुम्न आएको नि कटुसेमा। अनि छोरोले चाहिँ सेकुवा खाने र दाँत हेर्नु त, सेकुवा खाने दाँत, यी दाँतै छैन मेरो छोरोको है। अनि सालीले के खाने रे?
मामा।
सालीको फेरि फेभरेट मोमो अरे। मेरो चाहिँ के खुवाउँछ दुईजनालाई थाहा छैन, जे खुवाउँछ त्यही खाने म त।
म चाहिँ के खाने?
तिमी के खाने?
आज म कटुसेमा बर्गर, लेग पिस अनि सेकुवा खाँदैछु। अनि दिदीले चाहिँ के खानुहुन्छ होला?
म चाहिँ मोमो अनि बर्गर खा।
अब चाहिँ मेरो ब्युटिफुल साली नाद्राले चाहिँ तपाईँहरू सामु चाहिँ मिठो गीत प्रस्तुत गर्दै हुनुहुन्छ है त। मिठो लाग्यो भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि मेरो सालीलाई सपोर्ट गर्नु होला है त। ल अब सुनौँ है त सालीको मिठो स्वर कस्तो छ है त। ल
मेरो बाबा आकाश हो, घामको किरण झर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान। धन्यवाद।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your
ल हामी चाहिँ यो अर्को अनदर ट्री हाउसमा चढ्दैछौँ है अहिले चाहिँ। माथि तपाईँ देख्नुहुन्छ ट्री हाउस भनेर माथि लेखेको देख्नुहुन्छ अनि ल ट्री हाउसमा छौँ है गाइस। ल टक्क अनदर ट्री हाउस दामी छ है, दामी छ। भित्र त जानु मिल्दैन नि त बाबा। ल यस्तो खालको रहेछ है, यता खालको यस्तो रहेछन् हुन्छ, वरिपरि जङ्गलै जङ्गल।
के दामी हौ।
क्युटी साली, क्युटी सुँगुर। तिमी सुँगुर हो? किन सुँगुर जस्तो गरेर तिमी? ल यस्तो दामी छ गाइस।
ए जाम।
ल छोरो र साली चाहिँ यहाँ ढिकिच्याउ खेल्दैछन् है त, ढिकिच्याउ ढिकिच्याउ।
अरे कहना क्या चाहते हो?
तल राख्नु, तल। भयो भयो भयो, ल निक्ल्यो। यता चाहिँ साली पिङ खेलिरहनु भएको छ है। ल मजा आयो साली?
यो तिम्रो नाम भोलि पर्छ पाम, हिमाल जस्तै रहेछ तिमी बिहान काम, कता हिँडेको बिजुल बारेर, हट भएर, पट भएर, ड्युटी भएर, मलाई ड्युटी भएर, त्यसो हेरे केटो हेरेको हेरे।
छोरो कस्तो छ मोमो?
ए भिडियो उता लगाउनु न,
मोमो कस्तो छ छोरो?
मामुले देख्नुभन्दा
शाबाश बेटा।
अघि नै देखिसक्नुभयो त मामुले के गर्नुहुन्छ अरे त्यो देख्नुभयो भने छोरो कुट्नुहुन्छ अरे, मामुले डराएको छ नि।
कुन हुन्छ? म भनिदिन्छु पापा खुवाइदिएको।
के भन्छ अरे? चिसो पापालाई खुवाएको भन्छौ?
पापा अँ
म भन्छु नि खान्छु कि खान्छु भनेर खुवाएको भन्छु। मोमो चाहिँ कस्तो छ त नि?
मम्मी
मिठो छ? अनि यता हाम्रो साली कान्छीलाई कस्तो छ मोमो? कस्तो छ?
दामी
लिम्बुनी सेकुवा कस्तो छ?
दामी छ।
मिठो छ? ल हामी चाहिँ यसरी मोमो खाँदैछौँ है चट्ट पारेर, ब्युटिफुल। यता सुबु सेकुवा खायो सुबुले, अनि त्यसपछि चट्ट मोमो क्वाप्प खायो केटाहरूले। ओ my God, मिठो भयो। ल गाइज हामी यस्तो छ है, हामी त यता छौँ है गाइज। ल अहिले हाम्रो कटुसे सिमसारतिर छौँ है गाइज। ल बाहिर है हामी चाहिँ चट्ट पानी आउला है क्या, यसो गर्ने अनि त्यसपछि खाने है त। ल मेरो छोरो र साली आज नयाँ भ्लगमा है त गाइज। ल के के भन्ने भन त,
भ्लग हेरी लाइक र सब्सक्राइब गरिदिनु होला।
माया गरिदिनु होला होइन। ल हामी कटुसेबाट बाहिर निक्लिन्छौँ है। अगाडि मेरो सालीले अझै एउटा गीत गाउने भन्नुहुन्छ। कति राम्रो फुल लिएर बसेका छन् ब्युटिफुल सालीले। तपाईँहरू देख्नुहुन्छ यही हो हाम्रो पथरी नजिकै रहेको कटुसे सिमसार भनेको चाहिँ यही हो है गाइज। ल तपाईँहरू देख्न सक्नुहुन्छ चट्ट परेको
As you
यतै है गाइज, चट्ट कटुसेको सिमसार। यता ब्युटिफुल सालीले हाई गर्दै हुनुहुन्छ, लजाउनु भएको छ मुसुक्क होइन, चट्ट परेको। तपाईँहरू आउनु सक्नुहुन्छ घुम्नुलाई। यता सिमसारहरू चट्ट परेको छ, चट्ट सासानो होइन, पोखरीहरू पनि चट्ट परेको छ है गाइज। ल त्यसको वरिपरि बस्ने ठाउँ चटक्क बसेर खाने ठाउँ तपाईँ देख्न सक्नुहुन्छ। ल चट्ट यस्तो प्रतीक्षालय पनि छ, तपाईँहरू आएर टक्क आरामले परिवारसँग आएर बस्नु सक्नुहुन्छ होइन। चट्ट यस्तो दामी छ है गाइज। ल अब चाहिँ रात पनि पर्नु लाग्यो, त्यही भएर हामी चाहिँ कटुसेबाट बाहिर निक्लिन्छ। पानी पनि तपाईँ चिसो यहीँको अर्ग्यानिक पानी हो, मिठो पानी छ यो पानी। तपाईँहरू आएर यो पानी पनि खानु सक्नुहुन्छ। ल चट्ट यहाँ चाहिँ एउटा शालिग पनि बनाउनु भएको छ है। सालीले चाहिँ यो फुल चढाउनु भएको छ, यो शालिगलाई चाहिँ ल ढोकिदिनु भएको छ। ज्ञानी हुनु है। ल ल thank you.
निधारैमा टिकी टलक्क सुन्तली नानीको मुहार झलक्क, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लम्साइला पिराती दुई दिन बाँचुन्जेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लम्साइले पिराती दुई दिन बाँचुन्जेल। फुल राम्रो लालु पातेको छ छैन मायाले जोबन साटेको, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लम्साइला पिराती दुई दिन बाँचुन्जेल, लम्साइला पिराती दुई दिन बाँचुन्जेल। धन्यवाद।
हेलो गाइज, ल अघि यहीँ ठाउँबाट यो मेरो भिडियो स्टार्ट गरेको थिएँ भने यहीँबाट चाहिँ मेरो भिडियो अन्त्य गर्दैछु। तपाईँहरू पनि आउनुहोस् यो हाम्रो पथरीको कटुसे सिमसारमा, एकदम रमाइलो छ। सुबुचो राई साली होइन, चारजनाको तिनजनाको भिडियो यहीँबाट सुरु गरेर यहीँ अन्त्य।
Hello, hello.